नेता देखायो।
पपुलर नेता त त्यति बेला थिए, अहिले पनि हुन सक्छन् पक्का पनि।
तपाईलाई के लाग्छ प्रचण्ड एउटा
होइन, प्रचण्ड कस्तो हुनु, प्रचण्ड भने म त प्रचण्ड भन्दिनँ, म त उहाँको सामरिक नाम, म त उहाँको नागरिक नाम प्रयोग गर्छु, पुष्पकमल दाहाल।
पुष्पकमल दाहाल
र एउटा थप कुरा भन्नु तपाईँलाई, दोरममा मेरो पृष्ठभूमि पनि तपाईँले जान्नु पर्यो नि त, दोरममा गएर उत्खनन गर्ने ती हत्या गरिएका माओवादीको शवको उत्खनन गर्ने टीममा म, त्यसपछि माओवादीलाई युद्धकालमा हिमाल खबर पत्रिका जसमा म पनि सम्बद्ध छु, एकचोटि पनि आतंकवादी शब्द प्रयोग गरेन उनीहरूमाथि।
उत्खनन तपाईले गर्नुभयो,
त्यसको मतलब हामीले के देखाइरहेको छौँ, माओवादीले कसरी देखाएका रहेछौँ भन्ने कुरा। अनि त्यसपछि शाही कालमा लडाईँमा अगाडि अग्रिम पंक्तिमा हामीहरू नै हौँ। यो पृष्ठभूमिबाट तपाईँले हेर्नुपर्छ। आजको दिनमा माओवादीले गर्न खोजेको कुरा के हो? माओवादीले चिटिङ गर्यो। माओवादीले हामी सबैले अनमिन लिएर आउनलाई लडेको म पनि त हुन् त, अनमिनलाई फेरि बिदा गर्न पनि उत्तिकै लड्नु पर्ने भयो। माओवादीले 12 बुँदे गरेर जुन तरिकामा खुला समाजमा आउँछु, जुन कबुल मार्फत आउँछु भन्यो, त्यो उसले पुरा गरेन। मुख्य कुरा यसको अघि सुरुमा हामीले गरेको कुरा, यसको प्रमाण चाहिँ नि त्यही शान्ति प्रक्रिया नै हो जसले आज हामीलाई हाम्रो भविष्य र संविधान ओझेलमा पारेको छ भन्दाखेरि
तर यही बीचमा नि, यो बीचमा मुलुकमा अब शान्ति प्रक्रिया टुङ्गिनको लागि अथवा नटुङ्गिनको लागि, संविधान बन्नको लागि अथवा नबन्नको लागि पनि निर्णायक शक्ति माओवादी हो, निर्णायक व्यक्ति प्रचण्ड हो भन्न सकिन्छ।
हो। त्यो त सकिन्छ नि त, म एकदम सहज मान्छु। र यो
तर एउटा कुरा तपाईहरूले पनि कहिले गर्नु भएन नि, जस्तो तपाईहरू भनेको जस्तो अब आउँछ, सुन्नुहोस् न, होइन तपाईँ एउटा कनकमणि दीक्षित, एउटा व्यक्ति, एउटा पत्रकार, एउटा नागरिक समाजको अगुवा पनि हुनुहुन्छ र तपाईँ को एउटा क्याम्पेनमा जस्तो आरोप पनि लागेको छ, सुबोधराज प्याकुरेलदेखि लिएर कुलचन्द्र गौतम तपाईँहरू चाहिँ जनदुश्मन हुन् भनेर पनि अब माओवादीले प्रत्यक्ष अप्रत्यक्ष घोषित अघोषित रूपमा भनेको छ, यो त हो नि
तपाईँहरू किन भन्नु हो? तपाईँ भन्नुहोस् न, म कसलाई प्रतिनिधित्व गर्छु? हजुर हो, तर त्यो त माओवादी भन्ने भयो नि त। अब हामीहरू बिचमा कति कोअर्डिनेसन छ छैन, इन्डिपेन्डेन्ट विचार राख्दै हिँड्ने व्यक्तिलाई चाहिँ नि तपाईँहरू भन्दाखेरि चाहिँ नि साँच्चीकै माओवादीले जुन भनेको छ नि, कुनै तरिकाले चाहिँ नि माओवादी दल चाहिँ नि त्रसित भएको जस्तो देखिन्छ।
होइन? मैले यहाँ तपाईँहरूको शब्द अर्कै अर्कै उद्देश्यले प्रयोग गरेको थिएँ।
भन्नु
तपाईँहरूले भनेको मतलब तपाईँ लगायत यहाँ जति पनि अन्य पार्टीहरू, अन्य नागरिक समाजका अन्य व्यक्तिहरू जसले माओवादी आफ्नो सशस्त्र युद्धबाट शान्तिपूर्ण राजनीतिमा आयो नि, उसलाई झन तानेर ल्याउनुको सट्टा, झन नजिक बनाउनुको सट्टा, माओवादी तिमीहरूले राम्रो गरिरहेछौ, उसका पोजिटिभ पाटोहरूलाई पनि तिमीहरूले यो यो चाहिँ राम्रो गर्यौ है, अझै अगाडि बढौँ भन्नुको सट्टा तपाईँहरूले झन डिट्याच, झन ठेल्दै लगिरहेको हो कि
गरेकै माओवादीलाई तपाईँले भने जस्तै गरेर अङ्गमाल गरेकै हो नि हामी सबैले। नत्र भए राजाको खिलाफमा लडेर 12 बुँदेको सपोर्ट गरेर हाम्रा मित्रहरू जोसँग म मेरो कुरा मिल्दछ दिल्लीमा बसेर नेगोसिएट गरेको, मसँग नजिकै काम गर्ने मेरो
होइन? त्यो नेगोसिएट गर्नुमा त जस्तो काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलको पनि त आफ्नो स्वार्थ थियो, अरूको पनि होला, त्यो कुरा छोडौँ कि यदि माओवादीलाई साथमा नलिने हो भने त 62-63 को आन्दोलन पनि सम्भव थिएन।
सहयोगी माओवादीले माया गरेर होइन, नागरिकको हो त्यो होइन आन्दोलन। त्यसको तपाईँले आन्दोलन कुरा गर्दै म चाहिँ मान्छेको मरण कुरा तपाईँले भन्नु पनि अहिले भर्खर 15,000 मरे, 13,000 मरे, 16,000 मरे, नागरिक धेरै नागरिक मरे। किन माओवादीतर्फ हात लम्ब्याउनु उचित थियो भनेदेखि धेरै नागरिक मरेका थिए। मानवीयताको कारणले आउनुहोस्, पोलिटिकल कम्प्रोमाइज गरौँ र अगाडि बढौँ भन्दाखेरि उसले लौन्छ नि त 12 बुँदे गरिकन हामी खुला समाजमा आउँछौँ भनेपछि अनि हामीलाई के त भन्दाखेरि संविधान सभा
यता राजाले पनि अधिकार पार्टीहरूबाट खोसेकै अवस्था थियो, त्यसकारण पार्टीहरू पनि थाङ्नामै सुतेको अवस्था त थियो।
हो। त्यो बेलामा त राजासँग लड्ने पार्टीको लागि मैले वकालत गर्नु पर्दै पर्दैन, पार्टीहरू कति कमजोर छ हामी सबैलाई थाहा छ। तर माओवादीलाई बाहिर ल्याउनु पर्ने हामी जस्ताको लागि किन बाध्यता थियो भने यति धेरै नेपाली मरे, यति पीडा थियो, त्यो पीडाको बाहिर अहिलेसम्म मलम लगाइएको छैन।
होइन, एउटा कनकमणि दीक्षितले माओवादीको फेभरमा, माओवादीले पनि त परिवर्तनको लागि यहाँसम्म लड्यो, आफ्ना त्यति धेरै कार्यकर्ताहरू मरे, उसका कैयौँ मार्नु पर्यो, बन्दुकको चाहिँ नि उसले भन्छ यो बाध्यता हो भनिरहेको अवस्थामा माओवादीलाई यहाँहरूले सकारात्मक रूपमा किन नलिने?
माओवादी मात्रै मरेको होइन, त्यो युद्धकालमा निर्दोष धेरै मरे र सरकारी सुरक्षा क्षेत्रबाट पनि धेरै मरे।
यसो म आफू धेरै पढ्दिनँ, पढ्ने बानी मेरो टुटिसक्यो। म त्यस्तो त्यो खालको बौद्धिक होइन जसलाई म सम्मान गर्छु। मैले चिने जानेका सर्कलका लोकतान्त्रिक र धेरै अनुभवी व्यक्तिहरूबाट म पाठ लिन्छु अनि त्यसको बारे त्यति बुझिसकेपछि म आफ्नो लेख लेख्छु है। त्यति लेख हो भनेदेखि तपाईँको प्रश्नको जवाब यति हो कि यदि कोही त्रसित छ भनेदेखि त्यो चाहिँ नि विचारबाट त्रसित हुनुपर्छ, किनभने विचारको खण्डन त विचारले गर्ने हो अघि, कसैले जनदुश्मन भनेर चाहिँ नि इन्साइटमेन्ट टु भाइलेन्स त गर्ने होइन नि त।
खैर अब यो प्रचण्ड र तपाईँ बीचको कोल्ड वार जस्तो देखिरहेको छ, त्यो त्यतातिर अब धेरै जान चाहन्न।
त्यो यति सुन्नुहोस्, त्यो कोल्ड वारमा जाने उचाइ मेरो छैन, यति भनिकन अन्त लागु ल,
एउटा कुरा त यो मुलुकमा अहिले जुन परिवर्तन आएको छ यसको महत्त्वपूर्ण परिवर्तनकारी हिस्सा माओवादी पनि हो, यो मान्नुहुन्छ?
त्यतिको मान्दिनँ।
परिवर्तनकारी हिस्सा
परिवर्तनकारी भने के? 15
जुन हामी यहाँ गणतन्त्रसम्म आयौं, संविधान लेख्ने प्रक्रियामा छौं, शान्ति प्रक्रिया टुङ्ग्याउने प्रक्रियामा छौं, 62-63 को जनआन्दोलन भयो, यी सबैमा परिवर्तनको एउटा अभियान बोकेर आएको शक्ति माओवादी पनि हो।
त्यो गणतन्त्र, त्यो गणतन्त्र लोकतान्त्रिक भयो भनेदेखि अनि म माओवादीलाई पनि धन्यवाद दिन्छु।
होइन, अहिलेसम्मको परिवर्तनको एउटा वाहक माओवादी पनि हो
अहिले लोकतान्त्रिक गणतन्त्र संविधानद्वारा ल्यायो भनेदेखि माओवादी पनि धन्यवादको पात्र हुनेछ।
हुनेछ।
अहिले माओवादीले लोकतान्त्रिक संविधान जानलाई भाँजो हालिरहेको छ,
अब शान्ति र संविधान टुङ्गिने नटुङ्गिने निर्णायक शक्ति माओवादी हो र प्रचण्ड पनि हुन्, मान्नुहुन्छ?
तसर्थ उसलाई लोकतान्त्रिक बाटोमै ल्याउनुपर्छ र बन्दुक बिसाएर मात्रै संविधान लेखाउनुपर्छ।
यदि माओवादीले मानेन, चाहेन, गरेन भनेदेखि मुलुकको अवस्था के हुन्छ?
बर्बादी भद्रगोल आउन सक्छ,
भद्रगोला हुन सक्छ, बर्बाद हुन्छ, यो पनि मान्नुहुन्छ?
दुवै तरिकाले भद्रगोल आउँछ। एउटा
यी सबै कुराहरू छन्। माओवादी नै सबैको केन्द्रमा छ, महत्त्वपूर्ण छ भने किन माओवादीका नाउँमा सकारात्मक लेखहरू सपोर्ट गर्नेतिर तपाईँ लाग्नुहुन्न? आजको कमिटमेन्ट केही गरिदिन सक्नुहुन्छ?
मलाई लाग्छ माओवादीले सही काम गर्ने बित्तिकै त्यसको स्वागत गर्नुपर्छ। माओवादी खुला समाजमा आउने बित्तिकै त्यसको स्वागत गरियो। माओवादी चुनावमा जाँदाखेरि चुनावको परिणाम पनि स्वागत गरियो, माओवादी अबभ ग्राउन्ड आएको पनि स्वागत गरियो। जुन बेला जबकि शान्ति प्रक्रिया भनेर स्वागत गरियो, किनभनेदेखि चुनावमा सबै कुरा ठिक भएका होइनन्, यो कुरा कुनै दिन इतिहासकारले लेख्नेछन्। तर किन नेपाली जनता लगायत हामी सबैले चाहिँ नि चुनावको परिणामसँग अगाडि बढ्यौँ भन्ने कुरा त्यो छ। अब बाँकी रह्यो माओवादी निर्णायक हो कि होइन? अवश्य पनि हो। त्यो निर्णायक शक्तिसँग के सम्झौता गरेर चाहिँ नि गैर लोकतान्त्रिक संविधान बनाएर देशको चाहिँ नि पुरा भविष्यलाई भाँजोमा हाल्न हामी तयार छौँ त? छैनौँ। त्यसैले अहिले केही महिना बाँकी होला।
लोकतान्त्रिक संविधान बनाउनको लागि, जनताकै संविधान बनाउनको लागि, परिवर्तनकारी संविधान बनाउनको लागि जहाँ मानवाधिकार, विधिको शासन, कानुनी राज स्थापना होस् र सुख समृद्धिका साथ नेपाली जनता र नेपालको भविष्य उज्जवल होस् भन्नका लागि बन्ने संविधानमा माओवादीलाई पनि ट्र्याकमा ल्याएर सहयोग गरेर अगाडि बढ्न सकिन्छ।
तपाईँले ठ्याक्क कुरा, तपाईँले जुन कुरा गर्नु ट्र्याकमा ल्याउने कुरो त्यही हो, ट्र्याकमा ल्याउने। र यो चाहिँ नि पुष्पकमल दाहालको अधीनको कुरा हो कि उहाँले गर्न सक्नुहुन्छ।
कुनै दिन कनकमणि दीक्षितले प्रचण्डलाई भोट हाल्नु पर्यो भने भोट हाल्ने दिन आउला कि नआउला?
आउन सक्छ, आउन सक्छ। हिंसा त्याग्नुपर्छ र सार्वजनिक रूपमा त्याग्नुपर्छ र एउटा लोकतान्त्रिक संविधान अन्तर्गत चल्छु भन्ने एउटा कन्फिडेन्स हामी सबैलाई उहाँले दिन सक्नुपर्छ र लोकतान्त्रिक संविधान बनाउन उहाँले पहल गर्नुपर्छ।
राम्रो नेता बन्नको लागि प्रचण्डसँग धेरै सम्भावना छन्।
मेरो लागि त उहाँको निजी भनौँ न प्रस्तुति, निजी रवाफ मैले देखेसम्म चाहिँ नि राम्रो छ। उहाँको विचार चाहिँ नि अलिकति लोकतन्त्रतर्फ ढाल्नुपर्छ।
धेरै धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ सकिन्छ। सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।